को बैठक बसिरहेको छ। हाम्रो बीचमा यति बेला नेकपाका शक्तिशाली सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। सरलाई स्वागत छ। ल, आजको निर्णयको बारेमा सब सम्पूर्ण जनतालाई बताइदिनुहोस् सर, थोरै 2 मिनटमा, 2 मिनटमा के छ एमसिसीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सर?
आज निर्णय केही पनि भएको छैन, आज छलफल मात्रै चल्दैछ, निर्णय भएको छैन। अनि एमसिसी नेपालको
बृहत्तर विकासको लागि छ कि छैन एमसिसी?
बृहत्तर विकास भन्दिनँ, एउटा परियोजनाको निम्ति राम्रो सहयोग छ।
तर एमसिसीको विरोध जनस्तरबाट उर्लिरहेको छ नि सर, के भन्नुहुन्छ तपाईँ?
जनस्तरबाट उर्लेको पनि छैन, पार्टीमा उर्लेको पनि छैन। यसको बारेमा कुरा राम्ररी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ।
त्यसो भए एमसिसी नेपालको विकासको लागि सञ्जीवनी बुटी बन्छ?
त्यति हो। हरेक मित्र राष्ट्रले हामीलाई दिने सहयोगहरू हाम्रो समृद्धिको निम्ति केही न केही आधारशिला बन्न सक्छन्, त्यति हो।
कतिपयले आइपिएस अन्तर्गत एमसिसी नेपालमा भित्रिन लागेको भनेर भनेको छ, यो हो कि होइन सर?
होइन, त्यस विषयमा अमेरिकाले होइन भनिसकेको छ, हामी किन धेरै जान्ने हुनु पर्यो?
त्यसो भए चाइनाको बिआरआई रोक्नको लागि बनेको होइन।
यो इन्डिया र के अरे बिआरआई र एमसिसी एकै ठाउँ नजोड्नुहोस्, यो ठुलो भयङ्कर भुल हुनेछ। किनभने नेकपा बिआरआई वा नेकपा आइपिएसको प्रवक्ता होइन, हामी हाम्रो देशको प्रवक्ता हो, असंलग्नताको प्रवक्ता हो, त्यति हो।
तर पनि भीम रावल त यस विषयमा खरो रूपमा उत्रिनु भएको छ नि।
म व्यक्तिगत टिप्पणी गर्न चाहन्न।
त्यसो भए सम्पूर्ण नेपाली जनतालाई अन्तिममा के भन्न चाहनुहुन्छ सर?
देशको हितको लागि आउने कुनै पनि देशले सहयोग गर्ने सहयोगलाई हामी स्वीकार गर्दछौँ। विदेशी पुँजी र प्रविधि स्वीकार गरेर नै हामीले समृद्धिको यात्रा अवलम्बन गर्छौँ।
हस्, thank you so much sir. सरलाई स्वागत छ।
धन्यवाद।
अब केन्द्रीय समितिको बैठकले निष्कर्ष के देला?
पार्टीलाई कसरी बलियो बनाउने, कसरी प्रभावकारी बनाउने, हामी अहिले नेपाली जनताको ठुलो समर्थन नेपाल कम्युनिस्ट पार्टीले पाएको छ।
भनेपछि पार्टी कमजोर हुँदै गएको हुनाले पार्टीलाई कसरी बलियो बनाउने तपाईँ त्यसमा लाग्नुभएको?
होइन, कमजोर भएको होइन, पार्टी त यसै बलियो छँदैछ, बलियो बन्दै गएको छ। अझै बलियो, अझै शक्तिशाली, अझै प्रभावकारी, अझै जनमुखी बनाउने, सरकारलाई पनि बलियो बनाएर सरकारको कामलाई पनि राम्रो गरेर लिएर जाने र नेपाली जनतालाई सुख सुविधा अधिकार दिने, त्यही कामको लागि यो पार्टीको बैठक बसेको हो, निर्णय भइरहेको छ।
अब एमसिसीको विषयले यति बेला राष्ट्रियकरण लिएको छ, यसले कस्तो रोल देला अथवा कस्तो भूमिका खेल्ला?
हो। अब यो बैठकमा त एजेन्डाको रूपमा एमसिसी आएको त छैन, तर छलफल भइरहेको छ।
छलफलमा के के कुरा उठेको छ? विरोध, समर्थन?
एमसी दोहोरै कुरा छ, तर अहिलेसम्म त हामी भइरहेकोमा समूह छलफलमा छौँ। समूह छलफलमा एमसिसीको समर्थनमा एमसिसी लागू गर्नुपर्छ, त्यो आवश्यक छ, नेपालको हितमा छ भन्ने विषयमा नै एमसिसी बारे छलफल भएको छ। यो बैठकले पनि निर्णय गर्नुपर्ने अवस्थामा एमसिसीलाई पास गर्नुपर्छ भनेर निर्णय गर्छ।
अब नेकपाकै नेताहरू दुई कितामा विभाजित हुनुभएको छ एमसिसीकै विषयलाई लिएर, कोही समर्थन गर्नुभएको छ भने कतिपयले विरोध गर्नुभएको छ। खास तपाईँहरू एकीकृत हुन नसकेको हो?
छलफल त नयाँ इस्यु आएपछि छलफल बन्छ। कसै कसैले अनावश्यक इस्युलाई पनि आफू चर्चामा आउन छलफलको विषय बनाउने गर्छन्, तर यो हुनसक्छ जो जसले एमसी जानेर पनि एमसिसीको विरोध उच्च स्तरका नेताहरूले गर्नुभएको छ, उहाँहरूले आफू चर्चामा आउन गर्नुभएको हो।
को भीम रावल भन्न खोज्नु भएको एमसिसी विरोध गरेर?
यो अनावश्यक विरोध मात्रै हो। एमसिसी नेपालको हितमा छ। नेपालमा कि त अन्तर्राष्ट्रिय सहयोगहरूलाई हामीले बन्द गर्न सक्नु पर्यो, अन्तर्राष्ट्रिय अरू अन्य देशका सहयोग, अन्य नियोगका सहयोग लिँदाखेरि एमसिसी सहयोग लिनु कुनै अन्यथा हुँदैन।
तर नेपालको कानुनलाई खुट्टामा कुल्चिएर एमसिसीलाई आँखा चिम्लेर समर्थन गर्नु त भएन नि।
छैन, नेपालको कानुनभन्दा बाहिर गएर कुनै पनि सन्धि सम्झौता लागू गर्न पाउँदैन, कुनै पनि परियोजना लागू गर्न पाउँदैन।
स्वतः एमसिसी लागू हुने परियोजनामा नेपालको कानुन स्वतः निष्क्रिय हुनेछ भनेर बुदामै लेखेको छ।
छैन, नेपालको कानुनको विरुद्धमा होइन। यदि अहिले योभन्दा पछाडि कुनै समयमा नेपालको कानुन परिवर्तन भयो भने एमसिसीको प्रोजेक्ट, त्यो प्रोजेक्ट चाहिँ लथालिङ्ग नहोस्, स्थगित नहोस् भन्नको लागि अहिले सम्झौता गर्दाखेरिमा जुन कानुन, जुन व्यवस्था, जुन सम्झौता, जुन शर्तहरू पालना गर्ने भनेर गरिएको छ, त्यसलाई निरन्तरता दिने समयमा योजना सम्पन्न गर्नको लागि हो। त्यो नेपालको कानुनभन्दा बाहिर जाने कुराहरू होइन। यदि कानुनभन्दा बाहिर गयो भने नेपालले चाहेको सम्बन्धमा एक महिना अगाडि नेपालले पनि त्यो एमसिसीलाई खारेज गर्न पनि सक्छ, छोडिदिन सक्छ, उनीहरूले सके पनि सक्छ।
तर नेपालको हातमा केही हुँदैन भनेर लेखिएको छ बुदामा।
होइन, अधिकार बराबरी हो, नेपालको पनि एमसिसीको पनि बराबरी हो।
अडिटिङ अमेरिकाले गर्ने,
एकदमै होइन, अडिटिङ अमेरिकाले गर्ने भन्ने कुरा सरासर झुट हो। हाम्रो महालेखाले त्यसको 6-6 महिनामा अडिटिङ गर्न सक्छ। हाम्रो कानुन बमोजिम एमसिसी परियोजना सञ्चालन हुन्छ, हाम्रो कानुनभन्दा बाहिर कुनै हालतमा जान सक्दैन।
तर पनि एमसिसी परियोजनाभित्र जे काम हुन्छ अथवा जे कुरा हुन्छ, जस्तासुकै क्रियाकलाप हुन्छ, त्यसलाई नेपालको कानुनले अथवा नेपालले केही हेर्न पाउँदैन भनेर भनेको छ।
एकदमै होइन, यो
एमसिसीको नाममा भोलि हतियार भित्र ल्याएर भोलि नेपालीमा परेड खेल्न अमेरिकी सेना भन्ने विषय त उठिरहेको छ नि सर।
त्यो त त्यो शङ्काले लङ्का हान्ने कुराहरू मात्रै हो। कहाँ एमसिसीको नाममा बाहिर? त्यसो भएदेखि त त्यो इन्डो पेसिफिक रणनीति अर्कै हो, एमसिसी अर्कै हो।
इन्डो पेसिफिक रणनीति अन्तर्गत
यो विकास निर्माणको लागि, शान्ति सुशासनको लागि मात्रै हो, यो सैन्य रणनीतिमा होइन। यो एमसीसी अहिले हाम्रो परियोजना हामीले गरेको सम्झौता त सडक र ट्रान्समिसन, विद्युतको ट्रान्समिसन लाइन, यो दुईटा कुराको मात्रै लागि हो। अनि कहाँबाट चाहिँ त्यो बिजुलीको तारमा
तर इन्डो पेसिफिकको कुरा त उठेको छ नि त यो अमेरिकाकै नेतृत्ववर्गहरूबाट।
त्यो अर्कै हो, इन्डो पेसिफिक भनेको अर्कै हो।
जनतालाई बुझाइदिनु सरल भाषामा।
हामी त्यो इन्डो पेसिफिकमा हामी संलग्न पनि छैनौँ, हामी त्यसको समर्थनमा पनि छैनौँ। अमेरिकाको अर्कै हो त्यो इन्डो पेसिफिक रणनीति भनेको, हामी त्यो रणनीतिमा असंलग्न छौँ। हामी त कुनै पनि सैन्य गुटसँग हाम्रो देश संलग्न छैन। असंलग्न परराष्ट्र नीतिको सिद्धान्त बमोजिम हाम्रो वैदेशिक सम्बन्ध सञ्चालित छ। हामी कसरी इन्डो पेसिफिकमा जान सक्छौँ, कसरी अमेरिकी सेना हाम्रोमा आउन सक्छ? त्यो हुँदै होइन। यो त अहिले इन्डो पेसिफिक र एमसीसीलाई एक ठाउँमा जोडेको सरकारको गतिविधिलाई, सरकारको तीव्र विकासको गतिलाई रोक्नको निम्ति षड्यन्त्र मात्रै गरेको, भ्रम पालेको मात्रै हो। अगाडि बढ्न पनि नदिने, गर्न सकेन भनेर हल्ला चलाउने चाल मात्रै हो। त्यो हामीले त्यो चाल राम्रोसँग बुझेका छौँ।
भनेपछि ठ्याक्कै यो बैठकले जतिपय नेकपाभित्रै विरोध गर्नुभएको छ होइन, अब त्यसलाई माइनोरिटी देला अथवा त्यो निष्क्रिय हुनसक्छ विरोध?
छलफल आएको छ, छलफलमा त आउने नै भयो नि। छलफलमा आउने बित्तिकै जिज्ञासा चासो राख्ने बित्तिकै त्यो विरोध भन्ने कुरा पनि भएन। कसैले विरोध पनि गर्नुहोला, त्यस्तो पनि रहन सक्ला।
के के भन्नुहुन्छ उहाँले एमसीसीको सवाललाई लिएर?
तर मेरो छैन, मेरो समूहमा आएको छैन, बाहिर मिडियामा आएको जे जे जति कुराहरू हुन् हाम्रो समूहको छलफलमा अहिलेसम्म एमसीसीको बारेमा, एमसीसीको विरुद्धमा आएको छैन, समर्थनमा विषयहरू आएको छ।
भ्रम फैलाउनु भएको हो भनेरको?
तर अब यो हामीले यो हाम्रो समय बैठकमा एमसीसीको विषयलाई पारितै गर्नुपर्छ भन्ने छैन। त्यो त हाम्रो सरकारले गरेको जुन सहमति सम्झौता सन्धिहरू हो त्यो सरकारी क्षेत्रबाट लागू गर्छ। यदि यो ठुलो इस्युको रूपमा आयो भने बैठकले पारित गर्ने हो, तर त्यस्तो ठुलो इस्युको रूपमा नै आएको छैन, बैठकको एजेन्डा पनि बनेको छैन, अनि कहाँबाट यो पारित हुन्छ?
त्यसो भए ठ्याक्कै एमसीसी संसदले पारित गर्छ छिट्टै भनेर हो, यही फर्ममा पारित गर्छ अथवा रिभाइज हुन्छ?
गर्छ, एकदमै गर्छ, त्यो त आवश्यक हो। केही त्यहाँ केही छन् त्यस्ता कुराहरू भने रिभाइज हुनसक्छ। तर म अहिले भएको जुन व्यवस्था छ, सरकारले 2017मा सम्झौता गरिसकेका छ, त्यहाँ भएको त्यो सम्झौताका शर्तहरू जे देखिएको छ त्यस्तो अमान्य हुने खालका, हामीलाई चाहिँ ठुलो विघ्न व्यधा हुने खालको त्यस्तो शर्तहरू मैले देखेको छैन। त्यसकारण त्यसलाई सरासर पास गर्दा पनि हामीलाई कुनै नोक्सान हुँदैन, हामीलाई हित नै हुन्छ। हाम्रो सडकको लागि, ट्रान्समिसन लाइनको लागि, विद्युतीय विकासको लागि त्यसले सहयोग गर्छ, फाइदा हुन्छ।
कस्तो कालान्तरमा नेपालले फाइदा होला? अब एमसीसीकै परियोजना सफलताका साथ अगाडि बढ्यो भने नेपालले कस्तो किसिमको फाइदा लिएला?
मूलत अहिले दुईटा विषयमा नै हो एमसीसीको कम्प्याक्ट परियोजना दुईटा विषयमा हो। एउटा त सडकको स्तर उन्नति गर्ने त्यो विषयमा हो।
सडक र ऊर्जा।
100 किलो 108 किलोमिटर कति सडक छ, 127 किलोमिटर होला। त्यो सडक चाहिँ त्यसको स्तर उन्नति गर्ने, त्यो अहिले हाम्रो नेपालमा भइरहेको सडकभन्दा त्यो विशेष खालको सडक रहनेछ, त्यसको सडकको स्तर उन्नति हुनेछ। एउटा त्यसले हामीले सडकमा फाइदा गर्ने भयो। दोस्रो चाहिँ हामीले काठमाडौँको लप्सीफेदीदेखि त्यसलाई बुटवल हुँदै गोरखपुर, इन्डियाको गोरखपुरसम्म लैजाने हाम्रो चाहिँ त्यो 400 केबिए भार क्षमताको त्यो ट्रान्समिसन लाइन हो, विद्युतीय ट्रान्समिसन लाइन हो। त्यो ट्रान्समिसन लाइन बनेपछि हामी त अब ऊर्जाको विकासमा गएका छौँ। हामीसँग अहिले त्यत्रो ठुलो क्षमताको ट्रान्समिसन लाइन छैन। हामी ऊर्जाको विकास गर्ने, ऊर्जा उत्पादन गरेपछि आफूलाई खपत भएको भन्दा बढी ऊर्जालाई त हामी विदेशलाई बेच्न सक्छौँ। त्यो लैजाने भनेको भारतले त्यो ऊर्जा लिइदियो, त्यो विद्युतहरू लियो भने त्यहाँबाट अरू ठाउँमा पनि हामी लैजान सक्यो, पठाउन सक्यो भने हाम्रो देशलाई त्यसले फाइदा हुनसक्छ। त्यसकारण विद्युतीय व्यापारको लागि, विद्युतीय सप्लाईको लागि त्यसले सहयोग पुर्याउन सक्छ। यही दुईटा विषयमा हो अहिले।
अब ठ्याक्कै भन्नुपर्दा सर, अब चाइनाले जुन रेलको परियोजना अगाडि सारेको छ नि, त्यही भूमिमा नै अमेरिकाको एमसीसीको परियोजना उठेको छ भनेर अब यो ठ्याक्क अलिकति कन्ट्राडिक्सन भएन?
हो, होइन, एमसीसी छुट्टै हो, चाइनाको छुट्टै हो नि। त्यो भूमिमै होइन नि, त्यो त नेपालै भित्र पर्यो। चाइनाको परियोजनाहरू पनि नेपालसँग सम्बन्धित जे परियोजनाहरू छन्, नेपालकै बाटो भएर नेपालमा नै हुने खालका परियोजनाहरू।
विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीको ध्यान यति बेला राष्ट्रिय सभागृहमा भइरहेको नेकपा केन्द्रीय समितिको बैठकमा छ। के निष्कर्ष दिन्छ नेपाली जनताहरूलाई यो बैठकले?
अब हामीले अपेक्षा गर्ने यो बैठकबाट पार्टी वैचारिक, साङ्गठनिक, राजनीतिक सबै दृष्टिकोणले अलि एकताबद्ध र क्रियाशील भएर जाओस् भन्ने अपेक्षा गर्ने हो। बैठकमा केन्द्रीय सदस्यहरूले आफआफ्नो समूहमा छलफल गर्दा मजाले खुलेर विचार राख्नुभएको छ। ती उहाँहरूले राख्नुभएका विचारहरूलाई लिपिबद्ध गरेर टोली नेताहरूले अब फुल हाउसमा पनि राख्नु भएको छ। ती चाहिँ देशभरिका जनतामा बसेर काम गरिरहेका नेता कार्यकर्ताहरूको आवाज हो भन्ने कुरा नेतृत्वमा बस्ने प्रमुख नेताहरूले बुझ्नु पर्यो र त्यो आवाज अनुसार आफूलाई ढाल्नु पर्यो।
कस्ता कस्ता मतभेदहरू आइरहेको छन् सर?
मतभेद होइन, सुझावहरू आएको छन्। पार्टी राम्रो हुनु पर्यो, पार्टीमा गुटबन्दी समाप्त हुनु पर्यो, पार्टी जनतामुखी हुनु पर्यो, सत्तामुखी हुनु भएन, नेताहरूको जीवन सरल हुनु पर्यो, एउटा चाहिँ विलासी जीवन हुनु भएन, पारदर्शी हुनु पर्यो, पर्यो भने नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो, यस्ता सुझावहरू उठेका छन्।
त्यसो भए शीर्ष नेताहरूको पनि सम्पत्ति छानबिन हुन्छ, केपी शर्मा ओलीको, प्रचण्डको, सबैको हुन्छ?
होइन, उहाँहरूले त्यो केन्द्रीय सदस्यले त्यो आवाज उठाएको नै अर्थ के हो भन्दा सबैको हो, प्रचण्ड केपी ओलीको मात्र किन, के पार्टीमा रहने सबैको हुनु पर्यो। पहिला त हाम्रो सिस्टम थियो नि, अहिले एकतापछि अब अनुशासन आयोगले पूर्णता प्राप्त गरेको छैन होइन, नत्र भने पहिला चाहिँ हामी दुइटै एकताबद्ध नहुँदा नेकपा एमाले त अनुशासन आयोग थियो, त्यसले वर्षैपछि सबै केन्द्रीय सदस्यहरूको चाहिँ सम्पत्ति विवरण लिएर राख्थ्यो।
अब यहाँहरू विचारमा जति पनि वैचारिक एकता देखाए पनि सतहमा त फेरि त्यही विवाद उत्पन्न हुन्छ नि त सर। जति परामर्श जति बहस गरे पनि के काम लाग्यो त? फल त शून्य भयो।
केमा, के विषयमा?
तपाईँहरू एकीकृत हुनुहुन्न विचारमा पनि,
होइन, अब होइन, विचारमा होइन, विचारमा त अब करिब करिब विचारमा त पार्टीहरूमा जहिले पनि विचारहरूमा बहस हुन्छ, छलफल हुन्छ, निर्णय भएपछि त्यसलाई कार्यान्वयन गर्ने हो।
कित्ता कित्तामा विभाजित हुनुहुन्छ एमसीसीकै विषयलाई लिएर पनि।
होइन के होइन, एमसिसीमा पनि त्यस्तो कित्ता कित्ता भन्ने आएको छैन। केहीले अहिलेकै कतिपय प्रावधानहरू चित्त बुझ्दो देखिएन, त्यस कारणले यस्तै अवस्थामा पास गर्नुहुन्न भन्ने केहीको छ। केहीले होइन हामीले लिएका अनुदान ऋणहरूमा यस्ता शर्तहरू पहिलादेखि पनि छन्, यो मात्रै अपवाद होइन कि सबै लिनु पर्यो कि सबै लिनु भएन, त्यसो हुँदाखेरि यसलाई पास गर्नुपर्छ, यो चाहिँ आइपिएससँग जोडिएको छैन, पास गर्नुपर्छ भन्ने आएको छ। अर्को थरी चाहिँ होइन, यसो गरौँ, एउटा विज्ञहरूको कार्यदल बनाउँ, उनीहरूको सुझाव पनि हेरौँ, त्यसपछि के गर्ने अनि सचिवालयले पार्टीको सचिवालयले निर्णय गरोस् भन्ने पनि त्यस्तो पनि सुझाव आएको छ। सुझाव एकै थरी सुझावहरू आएको छैनन्,
तर पनि घोषणापत्रमा, एमसीसीको घोषणापत्रमा आइपिएस त छ नि त सर,
छैन। म मेरो अध्ययनमा जहाँसम्म छ एमसिसी र आइपिएस जोडिएको छैन।
भनेपछि सैन्य रणनीति छैन।
होइन, त्यो त हाम्रो दुईजना अध्यक्षले प्रचण्ड र केपी ओलीले सही गरेर जारी गर्नुभएको अन्तर्पार्टी निर्देशन 3 मै यो जो अपानीमा नै अन्तर्पार्टी निर्देशनमा नै उहाँहरूले यो एमसिसी र आइपिएस जोडिएको छैन भनेर सर्कुलरै जारी गर्नुभएको छ।
तर एमसिसीको परियोजनामा आफ्नो सुरक्षामा नेपालको कानुनले कुनै पनि दखल गर्न पाउँदैन भन्ने छ नि, त्यसले त आइपिएस जोडेको देखिन्छ कि नै?
होइन होइन होइन, त्यो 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 र त्यो आइपिएस त्यसरी जोडिएको छैन। आइपिएससँग जोडेर बलजफ्ती जोडेर जोड्ने काम चाहिँ गर्नु हुँदैन। अब छलफल हो, केन्द्रीय नेताहरू अब कतिपय केन्द्रीय सदस्यहरूले प्रष्टसँग भन्नुभएको छ हामीले यो विषयमा विस्तृत रूपले अध्ययन गर्न पाएको छैन, हामीले अध्ययन पनि गरेका छैन, त्यसबारे हामी ठिक बेठिक के हो भनेर भन्न पनि सक्दैनौँ। त्यसो हुँदाखेरि विज्ञहरूको टोली बनाएर पार्टी सचिवालयले निर्णय गर्दा उपयुक्त हुन्छ भन्ने पनि छ।
अब भीम रावल जस्ता केही शीर्ष नेताहरू एमसिसीको विरोधमा उभिनु भएको छ नि,
होइन, तपाईँ होइन, पार्टीमा शीर्ष नेताहरू नै कोही पक्षमा कोहीलाई केही सच्याउनुपर्छ भन्ने लाग्यो होला, कोहीलाई ठिक छ भन्ने लाग्यो होला, एउटै मत छैन।
त्यसो भए एमसिसी राष्ट्रको हित अनुकूल छ कि छैन?
होइन, अहिले अब राष्ट्रको हित अनुकूल छ कि छैन भन्दाखेरि हामीले समग्र परिप्रेक्ष्यमा हेर्नुपर्छ। यदि आइपिएससँग जोडिएको छैन भन्ने कुरा हो भने त नजोडिएको अवस्थामा पास गर्दा हुन्छ।
हस्, thank you so much sir.